तपाईँलाई थाहा छ, बिजनेस गर्ने भनेको ऋणको पैसाले हो क्या। जसले ऋण लिएर बिजनेस गर्छ त्यो मान्छे स्मार्ट हो क्या। किन भन्नु न, तपाईँले आफूसँग भएको पैसा चाहिँ तपाईँले फिक्स्ड डिपोजिटमा राखिदिनुहोस्, त्यसले चाहिँ इमर्जेन्सी परेको समय त्यो तपाईँको ब्याकअप फन्डिङ हुन्छ। अनि तपाईँले इमर्जेन्सी पर्दाखेरि किस्ता तिर्न नसक्दाखेरि त्यही युज गरेर किस्ता तिर्न सक्नुहुन्छ। अनि रेगुलरली चाहिँ तपाईँले ऋणबाट आएकै पैसाले रेगुलरली तपाईँले प्रायः किस्ता तिरिरहनु भएको हुन्छ, तपाईँको लोन चाहिँ घट्दै गइरहेको हुन्छ। अनि लोन लिएको पैसाले चाहिँ तपाईँले बिजनेस गर्नुभयो भने तपाईँलाई ट्याक्स पनि कम पर्छ क्या, किनकि तपाईँले लोन तिर्नुहुन्छ, लोन तिरेर बल्ल तपाईँले सरकारलाई ट्याक्स बुझाउनुहुन्छ नि त, लोनबाट ल्याएको पैसा हुन्छ नि त, तपाईँले लोन तिर्नुपर्छ तपाईँले, त्यसमा तपाईँको ट्याक्स पनि तिर्नु पर्दैन, जसले गर्दा तपाईँलाई यता ट्याक्सबाट पनि बच्नुहुन्छ अनि तपाईँको लोन घट्दै पनि जान्छ, तपाईँको पैसा चाहिँ ब्याकअपको रूपमा हुन्छ। यदि तपाईँसँग पैसा कम छ, बजेट कम छ भने तपाईँले लोन लिएर काम गर्नुहोस् अनि तपाईँसँग भएको पैसा चाहिँ ब्याकअप फन्डको रूपमा राख्नुहोस्। Thank you.